राम बम्जन विरुद्ध हत्या, यौन शोषण र मानिस बेपत्ता लगायत आरोपसहित प्रहरीमा उजुरी, स्रोत नखुलेका सम्पत्ति लगायतमा पनि मुद्दा चलाउने तयारी। दर्शकवृन्द नमस्कार। लिटिल बुद्ध आफूलाई भन्ने रामबहादुर बम्जनको नालीबेली सहितको विशेष अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नागरिक खबर। नागरिक खबरको साथमा छु म बुद्ध गौतम। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँ यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै लागौं आजको विषयवस्तुतर्फ। 12 रतनपुरीका 16 वर्षीय रामबहादुर बम्जन 2063 सालमा एक दिन सुटुक्क घर छोडेर हिँडेका थिए। 17 वर्षपछि उनी ठूलो चर्चामा परिचर्चा बीच अदालतमा उपस्थित हुँदैछन्। यो बीचमा आस्थाका नाममा यौन शोषण, हत्या र मानिस बेपत्ता बनाएको आरोप लागेका उनी 4 वर्षदेखि फरार थिए। लामो समयसम्म सर्वसाधारणलाई झुक्क्याउँदै र 4 वर्षदेखि प्रहरीलाई समेत छक्क्याउँदै आएका उनी मंगलबार पनि काठमाडौँ स्थित निवासबाट भाग्न खोजेका थिए। तर प्रहरी घेरामा परेसँगै उनको नाटकीय जीवनले नयाँ मोड लिएको छ। छक्काउने खेलमा उनी सुरुदेखि नै उत्साहित थिए। किशोर अवस्थामै एकाएक घरबाट हराएपछि परिवार र गाउँले खोजी सुरु गरेका थिए। रतनपुरी नजिकको जंगलमा एउटा रुखमुनि ध्यान गरिरहेको अवस्थामा भेटिएका उनले आफूलाई तपस्वी घोषणा गरे। उनलाई ध्यान बसेको हेर्न बिस्तारै भिड लाग्न थाल्यो र त्यो ठाउँ धार्मिक स्थलका रूपमा चिनिन थाल्यो। उनले यसरी नै 10 महिना बिताए। त्यतिका महिना उनले पानी समेत नपिई ध्यानमा बसेको प्रचार गर्न भक्तहरू खटिएका थिए। अनुयायी र स्थानीयले उनलाई बुद्धकै अवतार भनी दावी गर्थे। बम्जनले भक्तलाई प्रवचन दिन्थे। त्यसैका आधारमा उनको परिचय लिटिल बुद्ध बनेको थियो। राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा समाचारको विषय बनेका उनी बेला बेलामा अचानक सम्पर्कविहीन हुन्थे। रतनपुरी छेउको जंगलमा 10 महिना ध्यान गरेपछि उनी एकाएक सम्पर्कविहीन भएको खबरले देश विदेशमा चर्चा पायो। केही दिनपछि बाराकै हलखोरिया जंगलमा एउटा रुखमुनि तपस्यारत अवस्थामा भेटिए। भेटिएको खबर पनि चर्चित भयो। बीबीसी र डिस्कभरी जस्ता टिभी च्यानलले बम्जनमाथि विशेष सामग्री नै प्रसारण गरे। डिस्कभरीको बुद्ध बाह्य वृत्तचित्रले बम्जनको चर्चा विश्वभरि भयो। देश विदेशमा बढ्दो चर्चासँगै उनका अनुयायी र भक्तजनको दायरा फराकिलो बन्दै गयो। सर्वसाधारणदेखि नेता र उच्च अधिकारी समेतका उनका भक्त बन्न थाले। बम्जनले प्रचार गरेको बोधि श्रमण धर्मसंघमा पूर्व राज्य मन्त्री मणि लामा सक्रिय छन् भने अर्का पूर्व राज्यमन्त्री यशोदा लामाले पनि बम्जनको भक्तको रूपमा चिनाउँदै आएकी छिन्। गुरुलाई भेट्न भन्दै उनी बुधबार सीआईबी कार्यालयमा समेत पुगेकी थिइन्। यस्तै देश विदेशबाट आर्थिक स्रोत बटुलिन थाल्यो। केही वर्षमै उनले सर्लाही, लमजुङ, सिन्धुली, सिन्धुपाल्चोक, काठमाडौँमा आश्रमहरू बनाए। सिन्धुली कमलागाई नगरपालिका 8 पैरे स्थित आश्रम करिब 42 बिघामा फैलिएको छ। 24 बिघाको लाल पूर्जा नै थियो भने बाँकी सामुदायिक वनको जग्गा अतिक्रमण गरिएको थियो। त्यस्तै सिन्धुपाल्चोकको इन्द्रावती 5 का केही स्थानीयले 30 रोपनी जग्गा दिएपछि त्यहाँ पनि आश्रम बनाए। त्यति उनले मैत्री पद्धति सुरु गरे। कसैसँग दोहोरो नबोल्ने बम्जनले 2073 सालमा मैत्री मार्ग अँगालेर पहिरन बदले। रातो बौद्ध चिवरको साटो सेतो र हरियो रङको पहिरन अनिवार्य गरे। सँगै मैत्री बोधि संघ बनाए। बाहिर बुद्ध बने पनि आश्रमभित्र भने उनले अपराधको भयानक संसार खडा गरेको गुनासो बढ्दै गयो। महिलाहरूलाई बन्धक गराउने, यौन शोषण गर्ने र हत्या समेत गरेको आरोपमा उजुरी पर्न थालेपछि बम्जनको छवि धुमिलो भयो। उनी 2067 सालदेखि नै विवादित बनेका छन्। बाराको हलखोरिया स्थित जंगलमा बसेका बेला उनी र उनका अनुयायीले सोही जंगलमा च्याउ टिप्न आएका सर्वसाधारणलाई नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। विभिन्न समयमा स्थानीयलाई कुटपिट गर्ने, बन्धक बनाउने गर्दै आएका उनले आश्रमका आनीहरूलाई यौन शोषण गरेको तथा अनुयायीलाई बेपत्ता पारेको घटना पनि सार्वजनिक भएको छ। सिन्धुपाल्चोकको आश्रमबाट 2 बेपत्ता भएको भन्दै उनी विरुद्ध प्रहरीमा उजुर पर्यो। पछि सिन्धुपाल्चोकको इन्द्रावती 6 बाणे गाउँ स्थित टोड्के जंगलमा पनि आश्रम बनाए, जहाँ प्रहरीले 2076 पुसमा छापा मारेको थियो। त्यहाँ बेपत्ता मध्येका मकवानपुरका सञ्चालकको हत्या गरेको प्रहरीको आशंका थियो। करिब 80 रोपनीको आश्रमभित्र एक स्थानमा कमलो माटो भेटेर उत्खनन गर्दा 9वटा नुनको प्याकेट फेला पारिएको थियो। शव गलाउन नुन प्रयोग गरेको हुन सक्ने आशंका पनि पुष्टि भए पनि प्रमाण भने फेला पर्न सकेको थिएन। त्यस्तै उजुरी सिन्धुलीमा पनि थियो। आश्रमका आनीहरूमाथि यौन हिंसा गरेको, बेपत्ता पारेको र हत्या गरेको भन्दै किटानी जाहेरी समेत परेको थियो। जाहेरीपछि 2076 सालमा उनी फरार भए। प्रहरीले उनलाई पक्राउ गर्न बारा, सिन्धुली, सिन्धुपाल्चोक, लमजुङका आश्रमहरूमा छापा समेत मारेको थियो। तर उनी प्रहरीलाई छक्क्याउँदै लुक्दै हिँड्न सफल भइरहे। बम्जनले 4 अनुयायीलाई आश्रमबाट बेपत्ता पारेको उनी विरुद्ध विभिन्न प्रहरी कार्यालयमा उजुरी परेको छ। चुन्मो भन्ने चिनीमाया तामाङ, डोल्मो भन्ने फुलमाया रुम्बा, सञ्चालन वाइबा र सुरेश कुमार आले आश्रमबाट बेपत्तित भएकाले खोज तलास गरी पाऊँ भन्दै परिवारका सदस्यले उजुरी दायरी दिएका छन्। नुवाकोटकी 29 वर्षीय चुम्नो 2069 असोजदेखि, मकवानपुरकी 30 वर्षीय डोल्मो 2071 माघदेखि, मकवानपुरकै 51 वर्षीय सञ्चालाल 2071 चैतदेखि र बाराका 34 वर्षीय सुरेश 2072 जेठदेखि बेपत्ता छन्। चुन्मो, डोल्मो र सञ्चलाल सिन्धुपाल्चोकको बाँडेगाउँ आश्रमबाट र सुरेश बारा निजगढ स्थित आश्रमबाट बेपत्ता भएका थिए। बम्जनलाई बोधि श्रमण धर्म संघ र नमो तपोवन संरक्षण तथा सम्वर्धन समितिका स्वयंसेवकले सुरक्षा दिने गरेका थिए। 2069मा संघकै पदाधिकारीले सिन्धुपाल्चोकी एक आनी र एक विदेशी नागरिकलाई 3 महिनासम्म बन्धक बनाएको आरोप लागेको थियो। बम्जनले बाराको हलखोरियामा राष्ट्रिय वन अतिक्रमण गरेर गुम्बा बनाएको आरोप समेत लागेको थियो। जिल्ला वन कार्यालय र स्थानीय प्रशासनले बम्जनलाई वन क्षेत्रमा प्रवेशमै रोक समेत लगाएको थियो। पछि उच्च अदालत हेटौडाले अन्तिम फैसला नहुन्जेल बम्जनलाई नरोक्नु भन्ने आदेश दिएको थियो। त्यसपछि उनी पुनः हलखोरियाको वनमा बस्न थालेका थिए। पछि वन मन्त्रालयले 2070मा हलखोरिया वन क्षेत्रमा कुनै पनि निर्माण र उपभोग गर्न नदिने निर्णय गरेको थियो। मन्त्रालयको उक्त निर्णय विरुद्ध बम्जनका अनुयायीले आन्दोलन समेत गरेका थिए। तर स्थानीय प्रशासनले वनभित्र बनाइएको भौतिक संरचना भत्काइदिएपछि उनी सिन्धुली पुगेका थिए। भागमभाग गर्दै आएका उनी अनुसन्धान व्यवस्थित भएपछि 4 वर्षदेखि भने फरार रहेका थिए। तर मंगलबार साँझ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई काठमाडौँको बुढानीलकण्ठ स्थित एउटा विलासी घरबाट पक्राउ गरेको हो। उनको निवासबाट 3,34,37,906 रुपैयाँ बरामद भएको छ। त्यस्तै अमेरिका, अस्ट्रेलिया, भारत, चीन, क्यानाडा, डेनमार्क, इन्डोनेसिया लगायतका 17 देशका 30,92,406 रुपैयाँ बराबरको मुद्रा पनि बरामद भएको थियो। 5 करोडमा सेतो रङको ल्यान्ड क्रुजर गाडी किन्ने तर्खरमा रहेका बम्जनले धुम्बाराही स्थित युनाइटेड ट्रेड्स सिन्डिकेट सोरुमलाई 3 करोड रुपैयाँ नगद बैना समेत गरिसकेको अनुसन्धान अधिकारीहरूले बताएका छन्। हाल भने उनी तुलाराम तामाङ नाम रहेको प्रदेश 31024 च 6729 नम्बरको सेतो रङको टोयोटा फर्निचर चढ्थे। अरू 4वटा मोटरसाइकल प्रयोग गर्थे। प्रहरीले बम्जनबाट गाडीको चाबी, 14वटा मोबाइल, 5 आइप्याड र ट्याब, 3वटा मोटरसाइकलका बेलबुक, 2वटा ल्यापटप, 20वटा पेनड्राइभ, एउटा भोइस रेकर्डर र 9वटा मेमोरी कार्ड समेत बरामद गरेको छ। बम्जनले बाह्रको हलखोरिया स्थित आश्रममा रहेकी आनीलाई 2071 सालमा बलात्कार गरेको मुद्दा जिल्ला अदालत सर्लाहीमा परेको थियो। सर्लाही अदालतले 2076 माघ 23मा पक्राउ पुर्जी जारी गरे पनि उनी फरार भएका थिए। काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली, मकवानपुर र बाराका प्रहरीको सूचीमा पनि बम्जन फरार अभियुक्त थिए। प्रहरीका अनुसार 2 महिनादेखि श्रीमती र 2 सन्तानसहित बुढा नीलकण्ठमा बस्दै आएका थिए। पक्राउ गर्न प्रहरी घरमा छिरेपछि हाम फालेर भाग्ने प्रयास गरेका थिए। यसपालिको अपरेसन धेरै व्यवस्थित थियो, त्यसैले सफल भयो, सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यले भनिन्। पहिलाका अपरेसनहरू अलि सार्वजनिक हुन्थे। अनुयायी र विभिन्न माध्यमबाट उनले आफूलाई हाइड गर्थ्यो। यो अनुसन्धानलाई ब्युरोले अपरेसन ब्लू भनेको छ। हवस् त दर्शकबिन, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार। आज्ञा दिनुहोस्।